हेयर ओइल पनि लगाउँछु, बट नो रिजल्ट्स।
स्ट्रङ कपालको लागि हेयर ओइल मात्र होइन, तिमीलाई चाहिन्छ असली hair oil, Dabur Amla hair oil. अमलाको शक्तिको साथ एन्टिअक्सिडेन्ट र ओमेगा 3, जसले दिन्छ अरू तेलको तुलनामा 2 गुणा स्ट्रङ कपाल।
जब कपाल हुन्छ स्ट्रङ
अनि देखिन्छ ब्युटिफुल। असली अमला, डाबर अमला।
डाबर अमला।
सही सूचना, सत्य समाचार,
स्वस्थ मनोरञ्जन तपाईँको अधिकार।
यो हो तपाईँको आफ्नै एफएम,
रूपन्देही एफएम,
तपाईँको आफ्नै एफएम।
102 मेगाहर्ज तपाईँको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन बिहान 10 बजेदेखि।
विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 28 गते मंगलबारमा अभिवादन। अद्वैत प्रदीप बलराम जीसी सरस्वती, भैरवा, लुम्बिनी प्रदेश, नेपालबाट। मुक्तिको दृष्टिकोणमा अर्थात् जीवन मुक्त देहमुक्तको दृष्टिकोणमा शुद्ध अनुभवको अनुभव बाहेक केही पनि छैन। सदा मुक्तिको दृष्टिकोणमा जीवन मुक्त देहमुक्तको दृष्टिमा शुद्ध अनुभवको अनुभव बाहेक केही पनि छैन। यो यथार्थ हो, किनभने केवल अनुभव बाहेक सदाकालीन अरू कुनै पनि छैन। सदाकालीनको दृष्टिकोणमा केवल अनुभव बाहेक अरू केही पनि वास्तवमा छँदै छैन हर हालत। किनकि यो जो संसार छ यो त वास्तवमा आखिरीमा शून्य नै हो। संसारमा हामी लागिराख्यौँ भने आखिरीमा त हामी शून्यदेखि केही पनि पाउँदैनौँ। तर शून्य छ भनेर जसबाट प्रमाणित हुन्छ, शून्य भनेर शून्यलाई जसले जानिरहिएको हुन्छ, त्यो शून्यलाई जान्नेवाला शून्यदेखि अलग रूपमा सधैँ रहिराखेको जो चेतन हो, जो साक्षी चेतन हो, जो द्रष्टा चेतन हो, जो अधिष्ठान चेतन हो, त्यो चेतन अनुभव रूपमा मात्रै रहिराख्ने हो। त्यो जो चेतन हो, जो चैतन्य वस्तु हो, त्यो केवल अनुभवमा मात्र रहिराख्ने हो। अनुभव माने प्रकाश मात्रै, अनुभव प्रकाश भनेको आनन्द मात्रै, अनुभव प्रकाश आनन्द, सदाकालीन यथार्थ सबैको स्वरूप, पारमार्थिक स्वरूप यही हो। शुद्ध अनुभवको अनुभव अर्थात् केवल प्रकाश मात्र। जहाँ केवल अनुभव र प्रकाश मात्र हुन्छ त्यहाँ स्वभावैले आनन्दै आनन्द हुन्छ। किनभने आनन्द भनेको यो मौलिक आनन्द हो। मौलिक आनन्द भनेको स्वभावत सदाकालीन रहिराखेको यो हो। अर्थात् जहाँ हामीहरूको यथार्थ स्वरूप छ त्यहाँ सदा सुख पनि छ। हाम्रो स्वरूपको यथार्थ हाम्रो स्वरूपको अभाव छैन। अभाव हुने त शरीरको, सूक्ष्म शरीरको, कारण शरीरको अभाव हुने त अज्ञानको हो, मायाको हो, अविद्याको हो। तर हामीहरूको यथार्थ जो निजी स्वरूप हो, जो चैतन्य स्वरूप हो, जो सच्चिदानन्द हो, यसको अभाव कहिले पनि हुँदैन। जो केवल अनुभव रूपले, केवल प्रकाश रूपले, केवल आनन्द मात्र रूपले रहिराखेको हुन्छ। यसको अर्को नाम हो परमात्मा, यसको अर्को नाम हो शिव, यसको अर्को नाम हो परम आत्मा। यस कारणले यो जो छ सदाकालीन हामीहरूको यथार्थ स्वरूप, त्यो केवल हो शुद्ध अनुभव मात्र। यसैले शुद्ध अनुभवको अनुभव हो केवल ज्ञान। यो ज्ञान हो सबैको यथार्थ स्वरूप, त्यो थाहा स्वरूप हो, परिपूर्ण स्वरूप हो र स्वभावले आनन्दै आनन्द हो। यस कारणले शुद्ध अनुभवको अनुभव मात्र सबैको सधैँको मुक्त स्वरूपको अनुभव हो। त्यस कारणले यो हो जीवन मुक्त, देह मुक्त, केवल अनुभव, जहाँ जीवन भन्ने पनि विलय भयो आफ्नो यथार्थ अमर स्वरूपमा, देह भन्ने पनि आफ्नो यथार्थ स्वरूप जो हो केवल अनुभव, प्रकाश, आनन्द, यसमा विलय भयो, अर्थात् जीवन मुक्त, देह मुक्त हुन्छ यथार्थ मुक्ति स्थितिमा। किनकि शरीर संसार रूपले त मुक्त त कोही पनि हुन सक्दैन, किनकि शरीर त नाशवान हो, संसार नाशवान हो। संसारलाई लिएर अविनाशी त कोही पनि हुन सक्दैन, अविनाशीलाई नलिकन मुक्त पनि कोही पनि हुन सक्दैन। त्यसकारणले अविनाशी अमर जो वस्तु हो त्यसलाई लिएर मात्रै मुक्ति सम्भव हुन्छ। त्यसकारणले हामीले जो सदाकालीन मुक्तिको जो इच्छा राख्दछौँ त्यसको लागि त हामी जो अविनाशी हो, जो अमर हो, जो यथार्थ हो, जो आफूको वास्तव स्वरूप हो, जो सबैको वास्तव स्वरूप हो, जसको कहिले पनि नाश हुँदैन, त्यसलाई नै लिनुपर्ने हुन्छ। र त्यो जो वस्तु हो, अमर वस्तु, परिपूर्ण वस्तु, सनातन वस्तु, केवल शुद्ध अनुभवलाई नै लिनुपर्ने हुन्छ, किनकि शुद्ध अनुभवदेखि अर्को वास्तवमा कहीँ केही छैन। यसैले जहाँ शुद्ध अनुभवको अनुभव हो त्यो केवल प्रकाश मात्र हो, त्यो केवल आनन्द मात्रै हो। यस प्रकारले केवल अनुभवको अनुभव अर्थात् शुद्ध अनुभवको अनुभव प्रकाश आनन्द मात्र हो हामी सबैको अमर स्थिति, अमर स्वरूप, परिपूर्ण स्वरूप। त्यसकारणले यस प्रकारले हामीहरू रहिरहने प्रयत्न चेष्टा गर्नुपर्छ, किनकि शरीर त क्षणिक हो, संसार पनि दीर्घकाल भए पनि त्यो पनि नाशवान हो। त्यसकारणले शरीरको भरमा रहेर त हामीले वास्तवमा अन्तिममा त केही पनि पाउँदैनौँ। संसारको भरमा रहेर पनि भले दीर्घकाल होस् तापनि अन्त्यमा त हामीले केही पनि पाउन सक्दैनौँ। यसकारणले जो सधैँ सधैँ रहिरहन्छ, केवल अनुभवको अनुभव, जो केवल प्रकाश हो, जो केवल आनन्द हो, जसलाई सच्चिदानन्द भनिन्छ, जसलाई शिव भनिन्छ, जसलाई परमात्मा भनिन्छ, जसलाई ब्रह्म भनिन्छ, जसलाई पशुपतिनाथ भनिन्छ, त्यो वस्तु हो सदाकालीन वस्तु। यसकारणले हामीहरूको यथार्थ स्वरूप हो शुद्ध अनुभवको अनुभव हर हालतमा। यस कारणले गर्दाखेरि जो जगत प्रपञ्च छ, जो सारा त्रिपुटी जगत छ, त्यो आफ्नो अनुभव स्वरूपमा नै कल्पित छ। सारा त्रिपुटी जगत जो छ त्यो आफ्नो अनुभव स्वरूपमा नै कल्पित छ। यथार्थ कुरा हो, यो वेदान्तको कुरा हो, यो उपनिषदको कुरा हो, सदा मुक्तका लागि यो कुरा हो। यसकारणले यस्तो जो हो अनुभव सदाकाल मुक्त रूपले रहिरहनको लागि, अर्थात् जीवन मुक्त देह मुक्त रूपले रहिरहनको लागि यस प्रकारको अनुभवमा हामी पुग्नै पर्छ, यस प्रकारको अनुभवमा हामी रहिरहनै पर्छ। किनभनेदेखि सारा जो त्रिपुटी जगत छ, त्रिपुटी भनेको तीन विभाग, तीन विभाग भनेको तमगुण, रजगुण, सत्वगुण। संसार भनेको त तीन गुण मात्रै हो, तमगुण, रजगुण, सत्वगुण, तीन गुण बाहेक संसार प्रपञ्च विश्व ब्रह्माण्ड भन्ने त अरू छँदै छैन हर हालतमा। यसकारणले यो जो सारा त्रिपुटी जो तीन विभाग हो, तम रज सत्व, जो जगत रूपले लिइराखेको छ, अब त्यो जगत भनेको त निरन्तर गइरहने, समाप्त पट्टि गइराख्नेको नाम नै जगत हो। जगत जगत जो गइराखेको छ, जो निरन्तर गइराखेको छ, समाप्तको लागि जो लगातार गइराखेको, त्यसैको नामै जगत हुनाले यो जो सारा विश्व ब्रह्माण्ड छ, यो जो जगत छ, यो आफ्नो अनुभव स्वरूपमा नै कल्पित हो। आफ्नो भनेको सबैको निजी स्वरूप, सबैको निजी स्वरूप हो केवल अनुभव। यो अनुभवको मृत्यु हुँदैन। यो अनुभव, शुद्ध अनुभव जो छ, यो न बच्चा हो, न यौवन हो, न वृद्ध हो, न मृत्युयुक्त हो, न आउने जाने हो, न नाशवान हो। यो जो शुद्ध अनुभव हो, यथार्थ स्वरूप, सबैको यथार्थ स्वरूप। त्यसकारणले यो जो जगत जो प्रपञ्चहरू खडा भइराखेको छ, यो हामीहरूको निजी स्वरूप जो अनुभव हो त्यो अनुभवमा नै कल्पित हो यो। फेरि यो जो सारा हो कल्पित हो। फेरि जो छ शरीर छ, संसार छ, विश्व ब्रह्माण्ड छ, जो हामी जगत भन्छौँ, जो संसार भन्छौँ, यो त कल्पित हो, यो त सदाकालीन वस्तु त होइन। यो कहाँ कल्पित हो भन्दाखेरि त्यो शुद्ध अनुभवमा कल्पित हो। शुद्ध प्रकाश जो छ त्यसमा कल्पित हो। शुद्ध जो केवल आनन्द हो त्यसमा कल्पित हो, अर्थात् सच्चिदानन्दमा कल्पित हो, परमात्मामा कल्पित हो, अमर आत्मामा कल्पित हो। त्यस कारणले गर्दाखेरि यो जो कल्पित हो सारा त्रिपुटी जगत, यस कारणले कल्पित भएको हुनाले वास्तवमा मिथ्या हो, किनभने अधिष्ठान त होइन। यो जो छ संसार अधिष्ठान त होइन, किनकि अधिष्ठान त परमात्मा हो, संसारको अधिष्ठान त परमात्मा हो। अर्थात् जहाँबाट संसार आयो, जहाँ संसार रहिराखेको छ, जहाँ संसार विलय हुन्छ, त्यो मूल स्थान जसलाई अधिष्ठान भनिन्छ त्यो त केवल परमात्मा हो। त्यसकारणले जो परमात्मा हो त्यो हामी सबैको यथार्थ अधिष्ठान हो, यथार्थ मूल स्वरूप हो, जो सदाकालीन हो, जो सधैँ मुक्त हो, जो कहिले पनि नाशवान छैन र यो आउने जाने पनि होइन। परमात्मा भनेको त आउने जाने होइन नि। परमात्मा भने त सनातन अविनाशी हो, परिपूर्ण वस्तु हो। जस्तो शिव आउने जाने होइन नि, किनकि जन्मरहित मृत्युरहित हो। त्यो हो केवल अनुभव, केवल प्रकाश स्वरूप, केवल आनन्द स्वरूप। त्यसकारणले यस्तो जो सच्चिदानन्द हो, जो केवल अनुभवको अनुभव हो, जो केवल प्रकाश हो, जो केवल आनन्द हो, जसलाई सच्चिदानन्द भनिन्छ, अर्को नाम शिव हो। यस्तो हो हामीहरूको सधैँको यथार्थ स्वरूप। त्यसकारणले यो जो छ अनुभवको अनुभव, प्रकाश, आनन्द सदाकालीन हाम्रो स्वरूप किन हो भन्दाखेरि जो विश्व ब्रह्माण्ड छ यो त कल्पित हो। कल्पित वस्तु त वास्तवमा मिथ्या हुन्छ। जस्तो दृष्टान्तमा डोरीमा सर्प कल्पित हो, डोरीमा सर्प कल्पित हो। डोरीलाई राम्रोसँग जान्न सकेन भने सर्प देखा पर्छ, तर सर्प देख्दा सर्प भन्ने साँचो बुद्धि भए तापनि वास्तवमा त्यो त कल्पित हो। कहाँ कल्पित हो भन्दा डोरीमा कल्पित हो। त्यसकारणले कल्पित सर्प त कहिले पनि सत्य हुन सक्दैन। कल्पित सर्प जहाँ खडा भयो, जस्तो डोरीमा खडा भयो, डोरी चाहिँ नि दृष्टान्तमा सत्य हो, किन अधिष्ठान हो नि त्यो त। मिथ्या जो असत्य वस्तु हो त्यो त कल्पित सर्प हो। कहाँ कल्पित भन्दा डोरीमा कल्पित। त्यस्तै सर्प जस्तै विश्व ब्रह्माण्ड हो र जो परमात्मा जस्तै अर्थात् डोरी जस्तै परमात्मा हो र संसारका हामी सबैको यथार्थ स्वरूप परमात्मा हो। यस्तो जो अधिष्ठान रूप जो परमात्मा हो, जो डोरी स्थानीय हो, त्यसलाई हामीले लिइराखेपछि हाम्रो स्थिति के हुन्छ भने सदाकालीन हुन्छ, सधैँ सत्य हुन्छ, सत्य नित्य परिपूर्ण हुन्छ। किनकि यो हो यसको जो अनुभव हो यो त के हो भन्दाखेरि केवल अनुभव, केवल प्रकाश, केवल आनन्द मात्र हो, जो जसलाई परमात्मा भनिन्छ। यस कारणले हामीहरूको यथार्थ स्वरूप परमात्मा हो। संसारका हामी सबैको हर हालतमा सदा मुक्त स्वरूप जो हो त्यो परमात्मा हो। त्यो परमात्मा नै हामीहरूको यथार्थ स्वरूप हो। तर यसलाई हामीले नजानेर भुलेर हामीले कल्पित शरीर संसारमा आफू बुद्धि गरेर हामी मृत्युपट्टि, नाशवानपट्टि गइने हुन्छ। किनकि कल्पितलाई हामीले समातेको हुनाले। अब कल्पित सर्पलाई हामीले समात्यो भने सर्प त सदाकालीन हुन सक्दैन नि। त्यो त डोरीलाई राम्रोसँग नजान्दासम्म सर्प देखिने हो। डोरीलाई राम्रोसँग देख्ने बित्तिकै त सर्प त हराउँछ नि। ठिक त्यस्तै अधिष्ठान जो परमात्मा हो, जो अनुभव प्रकाश आनन्द मात्र हो, यसलाई हामीले जानेर लिएर साक्षात अनुभव गर्ने बित्तिकै त विश्व ब्रह्माण्ड त स्वतः विलय हुन्छ नि। कहाँ विलय हुन्छ भन्दा अधिष्ठानमा विलय हुन्छ। जहाँबाट खडा भएको छ त्यही नै विलय हुन्छ। कहाँ खडा भएको थियो भन्दाखेरि अधिष्ठान सच्चिदानन्दमा खडा भएको थियो।
अब हामीले यथार्थ सच्चिदानन्द जो हामीहरूको मूल स्वरूप हो, जो परमात्मा हो, यसलाई हामीले साक्षात अनुभव गरेपछि हाम्रो स्थिति के हुन्छ भन्दाखेरि केवल परमात्मा रूपले हुन जान्छ, शरीर संसार भन्ने त्यति बेला रहँदैन। यसकारणले ज्ञानवानको स्थितिमा, ज्ञानीको स्थितिमा, सदा मुक्त हुनुहुनेहरूको स्थितिमा शरीर संसार कहिले पनि रहँदैन, किनभने त्यो त सर्प स्थानीय हो। डोरीलाई जानेपछि त सर्प त हराउँछ हराउँछ। त्यस्तै परमात्मालाई जानेर परमात्मामा रहिराखेपछि परमात्मालाई नजानेर अज्ञान अविद्या मायाबाट खडा भएको जो सारा त्रिपुटी जगत छ त्यो स्वतः स्वरूपमा विलय हुन्छ। त्यसकारणले जगत भन्ने कुरा यो अनुभवभित्रको कुरा हो, जगत भन्ने बाहिर छँदै छैन, हर हालतमा अनुभवभित्र छ। यसकारणले जगत वास्तवमा अवस्तु हो, वस्तुभूत होइन, वस्तुभूत हो केवल परमात्मा। यसरी परमात्मा रूपले हामी धन्य धन्य भएर कृतकृत्य भएर रहिरहनु हो मनुष्य जीवनको पूर्ण सफलता। अहिले यति नै गरौँ। हरिओम तत्सत।